भजन सङ्ग्रह 42 को 1 पदलाई म पाठ गर्दैछु। यहाँनिर यसरी लेखेको छ शीर्षकमा, परमप्रभुको तृष्णा। जसरी 1 र 2लाई म पढ्छु। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? आमेन। अब अर्को एक खण्ड हेर्दैछु, भजन सङ्ग्रह 63बाट हेर्दैछु। भजन सङ्ग्रह 63 को 1 पदमा चाहिँ यसरी लेखिएको छ, तिर्खाएको प्राण तृप्त भएको। यहाँ यसरी लेखेको छ, हे परमेश्वर तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्छ। आमेन। कतिजनाको शरीर चाहिँ प्रभु परमेश्वरको निम्ति मरिमेट्दैछ। जतिजनाले खोज्दै हुनुहुन्छ पाउँदै हुनुहुन्छ, जतिजनाले खोज्नुहुन्छ खाली हात कोही पनि जानुहुन्न।
आमेन।
अब हामी केही भजन कोरस गाउँदै परमेश्वरलाई हामी स्तुति आराधना चढाउनुहुन्छ। त्योभन्दा म केही कुरा भन्छु, पवित्र आत्माले भन्नुहुन्छ। आराधना भनेको चाहिँ के हो त भन्दाखेरि हामी भजन कोरस गाउँदै परमेश्वर नाच्दै उफ्रिँदै हृदयलाई शुद्ध बनाउँदै परमेश्वरको जानु, यो पनि नजिक जानु, यो पनि आराधना हो। र यति मात्रै होइन, आराधनाको अर्थ लामो छ। आराधना भनेको चाहिँ परमेश्वरको काम गर्नु पनि आराधना हो, सुसमाचार सुनाउनु पनि आराधना हो, रोगी बिरामी निको पार्नु पनि आराधना हो, गरिब दुखीहरूलाई सहायता गर्नु त्यो पनि आराधना हो, मण्डलीमा पास्टरलाई सहयोग गर्नु त्यो पनि आराधना हो, किनकि परमेश्वरको काम हो त्यो।
आमेन। आमेन।
अनि भेटी दशांश दिनु त्यो पनि के हो त? आराधना हो।
आमेन।
यो कुराले चाहिँ हामीलाई परमेश्वरको नजिक पुर्याउँछ। परमेश्वरको नजिक लाने जति पनि कुराहरू छ त्यो चाहिँ आराधना हो।
हल्लेलुयाह।